जिस्केकै टालमा भने हो कि बिहे गर्ने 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 गर्ने।
खास प्रेम चाहिँ कसरी बस्छ?
जिस्किँदा जिस्किँदै भने पनि हुन्छ कि।
छोरी माग्न अब घर गएको होइन, म अब ट्र्याक लाएर दारी होइन यस्तो जस्तो, कोही त कोट प्यान्ट लाएर चिटिक्क भएर जान्छ नि होइन, मलाई त कोही कता ताल परेर छोरी दिनुहुन्न कि जस्तो पनि लाग्यो होइन।
फेरि मेरो मम चाहिँ अर्जुन भुसालको फ्यान हुनुहुँदो रहेछ, एकदम मनपर्ने हेर्नु हुँदो रहेछ।
नाक दुइटैको मिलेन कि?
मिले पनि नमिले पनि मेरै हो।
उहाँले मेरो इन्टरभ्यू पनि लिनुभएको थियो होइन फर्स्ट टाइम त्यति बेलामा।
साडी लाउने कहिले बिहा पार्टीहरूमा जानुपर्ने होइन, टक्क पोते लगाइदिए नि हुन्थ्यो नि, ठ्याक्क माला लगायो कालो माला होइन, पोते लाउने कालो माला लाउँदा त फोटो पनि कस्तो कस्तो देखिने। एकचोटि भने मिल्छ भने यसलाई लुगाउन त भने रियल कुरा के। मान्छेले लाइफको ब्युटी के हो अर्जुनजी भनेर मलाई प्रश्न गर्यो भने परिवार हो। अहिले टाइममा घर जान मन लाग्छ, अब बच्चा हेर्न मन लाग्छ, उसको याद आउँछ।
बच्चा हेर्न मन लाग्छ होला।
मलाई उसलाई एउटा डमी बनाएर राख्नु मन छैन। एउटा घरको श्रीमती मैकी मात्र सीमित नहोस्, एउटा घरको गृहिणीमा मात्रै सीमित नहोस्, बरु म सानै लेभलमै रहौँला जस्तो बनाउला, तर धेरै माथि पुऱ्याउनु मन छ कि। जीवन त सबै आउँदैन, 28-29 वर्ष भयो, अब 10-12 वर्षपछि 40 वर्ष लागिन्छ, न्यू जेनेरेसन आउँछ, पढेको जेनेरेसन आउँछ, अनि हामी त 40 वर्षपछि ओझेलै जस्तो परिन्छ नि त। अब 10वटा वर्ष पनि केही गरिएन भने त जिन्दगी त सकियो।
कहिलेकाहीँ जस्तो राम्रो काम गर्दा गर्दै पनि गाली गरिदिने त्यस्तो पनि तपाईँले सामाजिक सञ्जालमा देख्नु भएको होला, त्यसले चाहिँ कतिको मन दुख्दो रहेछ एउटा नारीको हिसाबले?
मलाई चाहिँ त्यो कमेन्टहरूले केही यति पनि फरकै पर्दैन, किनभने म बिहे गर्ने बित्तिकै पनि कति धेरै कमेन्टहरू आएको थियो नि त, मलाई नै पर्सनली कति भनिरहेको।
उमेरको कुरा पनि जोड्थे, कति वर्ष जेठो होइन अर्जुन भर्खरको छ, कति पूजा चाहिँ कति जेठी ल्याएको हो भनेर होइन।
मलाई कस्तो होइन अलिकति नराम्रो भन्नुहुन्थ्यो, तर मलाई चाहिँ त्यो कुराले कि यति पनि टच नै भएन कि।
उमेरमा साँच्चीकै जेठो कान्छै हुनुहुन्छ तपाईँहरू?
के छौँ हामी?
हामी उस्तै उस्तै छौँ।
कति कति महिनाले को जेठो को काम?
हामी जो जो जे जे भने 3-4 महिनाले तलमाथि छौँ।
मभन्दा उहाँ 4 महिनाले सानो हुनुहुन्छ।
बिहे चाहिँ कस्तो भयो भने धेरै बुझेकै होइन कि, तिमी कति पढ्छौ पनि बुझ्या होइन, तिमी के गर्छौ, हे भगवान् केही पनि होइन के, उमेर पनि सोधिएन कि होइन।
ए पढेको पनि सोध्नु भएन।
उमेर चाहिँ
म कसरी हिँडेको छु नभनौँ, कसरी पीडा छन् नभनौँ, एउटा स्टाफबाट सुरुवात गरेको, एउटा क्यामेरा राखेर, त्यो क्यामेरा पनि मैले बाइक बेचेको थिएँ पहिला होइन, एउटा मोटरसाइकल बेच्दाखेरि ल्यापटपहरू किनेर त्यसरी जोडेको चिजबाट सुरुवात हो। अहिले पछिल्लो समय मिडिया राम्रो भएको छ, धेरै ट्रस्ट गरेर विज्ञापनहरू दिनुहुन्छ, धेरैले नियमित रूपमा हामीलाई एग्रिमेन्ट गरेरै दिनुभएको छ, मासिक रूपमै वर्षको एग्रिमेन्ट छ। त्यस कारणले अहिले सहज भएको छ। काठमाडौँको अफिस सुरुवात गरिएको छ, भाडा तिर्नु पर्दैन। चितवनको अफिसमा कतिवटा समय हामीलाई लगभग 2 वर्ष भाडा नतिरिकन हामीलाई राखिदिनु भयो। 2-3 लाख रुपियाँ पैसा कमाउन चाहिँ केही पनि गर्नुपर्छ जस्तो लाग्दैन।
नेपालमै 2-3 लाख मजाले कमाइरहनु,
यत्तिकै रेस्पेक्टले मैले केही साथीहरूलाई रोजगारी दिएर एउटा प्रेमले कमाउन सक्छु, तर त्यो पनि विज्ञापनले नि त, मैले कुनै कम्पनीको विज्ञापन गरेर उसको बिजनेसलाई प्रमोट गरिदिएर पाउन त पाएँ नि त, मैले पारिश्रमिक पाइनँ र।
एडभर्टाइजिङ गरिरहनु भएको छ।
लास्ट टाइम गगन थापाले किर्तिपुरको डाँडामा के भने जस्तो सुनेको थिएँ नि, त्यो चाहिँ मलाई सत्य लागेको थियो कि आइटीमा सत्य छ कि त्यो चाहिँ हामी आइटीको दुनियाँमा चाहिँ अलिकति आफूलाई व्यस्त बनायो भने सायद कोही भोको भएर बाँच्नुपर्छ जस्तो लाग्दैन। उसले राम्रै इन्कम गर्छ, 20-50 हजार कमाउनु कोही जानु पर्दैन कि। यदि रवि दाई दोषी भए कारवाही गर, तर एउटा सञ्चारकर्मी एउटा केही गर्छु भन्ने मान्छेलाई बिना आँटमा फसाउन चाहिँ कसैले पाइँदैन भनेर जुन जनसागर उठ्यो त्यो जनसागरको नेतृत्व सबै हामी मिलेर गरेका थियौँ।
तपाईँले गर्नुभएको थियो अन्तिम पनि सम्भवतः त्यो कार्यक्रम सञ्चालक तपाईँ हुनुहुन्थ्यो जस्तो लाग्छ।
म भन्दा पनि सबै, म पनि थिएँ, सबै मिलेर गऱ्यौँ। अहिले मैले गरेँ भन्नु पनि हुँदैन।
होइन, मैले भन्न खोजेँ रविजी बाहिर निस्केपछिको कार्यक्रम सञ्चालक पनि तपाईँ।
हो हामी सबै हो, मैले पनि गरेँ, सबैजना मिलेरै गऱ्यौँ, त्यसरी सम्पन्न भयो। दाइलाई सपोर्ट गरियो, दाइको अझै पनि म राम्रो चाहन्छु।
अर्जुन सर अनि म्यामलाई हार्दिक स्वागत छ सम्पूर्ण।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
नानी कति महिना हुनु?
नानी अब 5 महिना कम्प्लिट भएर अब 6 महिना लाग्दैछिन्, लाग्यो
बल्ल बल्ल अर्जुन भुसाल जस्तो जस्तो होइन, आँखा त म्यामकै जस्तो छ क्या?
होइन। यो उनको जस्तो होइन, फेरि मेरै मै हो जस्तो भन्ने जस्तो लाग्छ मलाई, मै हो जस्तो लाग्छ जे होस् होइन।
होइन, नाक त तपाईँको मिलेन म्याम, नाक दुइटैको मिलेन क्या?
मिलेन, मिले पनि नमिले पनि मेरै हो।
तर नानीको होइन, उनी यति भाग्यमानी भइन् कि जन्मेदेखि अहिलेसम्म सबैले देख्न पाए होइन।
यो पनि हामी भाग्यमानी हो। उसको जन्मपछि धेरै चिजहरू यति धेरै खुसी मिलेको छ, चाहेका हरेक कर्महरू सफल भएका छन्। ऊ भाग्यमानी भन्दा ऊ पनि होला होइन, अब उसको समयले बताउला, तर अहिले हामी चाहिँ एकदमै भाग्यमानी हौँ
तर धेरैले के भन्छन् भने विवाह नै फापेको अर्जुनलाई चाहिँ
होइन। मेरो यो जुन सपोर्ट छ नि, सपोर्ट भयो होइन, टाइममा छोरी पनि जन्मिन्, छोरी अब यति धेरै ज्ञानी छन् है, अब ऊ भविष्य सधैँ यस्तै हुन्छ जस्तो लाग्छ कि ऊ ध्यान गरेर नै पहिलादेखि पेटमा बच्चा हुँदा पनि एकदमै ध्यान गर्ने, ऊ ओसो सन्यासी पूजा पहिल्यैदेखि, अब त्यो धर्म एउटा आस्था, अनि ऊ ध्यानी बच्चा जस्तो लाग्छ कि अहिले त्यसैको उपहार हो कि बच्चा ज्ञानी छ, नरुने, दुःख एकदमै छैन, एकदमै आनन्द छ।
दुःख दिँदैन होइन। अब म्यामलाई सोध्छु, जस्तो अर्जुन भुसालसँगको वैवाहिक जीवन त सबैले भनिरहेछ कति सुखमय बितिरहेछ भन्ने कुरा होइन, देखिरहेको पनि छन्।
र अहिले जस्तो नानी जन्मिसकेपछिको जिम्मेवारी चाहिँ कतिको वहन गर्नु पर्दो रहेछ, कतिको गाह्रो हुँदो रहेछ एउटा आमा बन्दाको?
यो चाहिँ गाह्रो भन्दा नि यो चाहिँ अपर्च्युनिटीको अवसरको कुरा हो होइन। आमा बन्दा चाहिँ त्यो मैले वर्डले शब्दमा बयानै गर्न सक्दिनँ कि यति धेरै खुसी कि त्यो खुसीको सीमै छैन कि आमा भन्ने शब्द आफैमा काफी छ होइन। त्यसमाथि नि प्रेम भन्ने चिज चाहिँ अब हाम्रो ओशो सन्यासी भइकन फेरि प्रेमको कुरा धेरै आउँछ नि त। त्यसमा चाहिँ प्रेम के हो भनेर महसुस गर्न चाहिँ मैले पाएको थिइनँ। जब उसको जन्म भयो, प्रेम यति धेरै हुँदो रहेछ, कसैको यति धेरै माया पनि लाग्छ भने जस्तो के, कोही यति धेरै खास पनि हुन्छ हरेक कुरा ऊ के सबै कुरा जिम्मेवारी भन्दा पनि खुसीको कुरा भन्छु म चाहिँ, खुसीको क्षण। त्यो मलाई चाहिँ यस्तो गाह्रो भन्ने भएन, ऊ पेटमा भएदेखि नै मलाई चाहिँ अब प्रेग्नेन्सीमा के के हुन्छ भन्छ नि, त्यो चाहिँ मलाई खासै केही नै भएन, आनन्दै भइरहेको थियो। प्लस मैले ध्यानहरू पनि गर्थेँ, त्यही भएर नि मलाई चाहिँ एकदम आनन्द भयो। अनि ऊ जन्मेपछि पनि एकदम आनन्द।
जस्तो आमाको जिम्मेवारी भनिन्छ नि होइन, आमाको माया चाहिँ जब बच्चा जन्मिन्छ त्यसपछि हुन्छ अरे, अझै एउटा छोरी मान्छेलाई चाहिँ भन्छन् होइन, त्यसपछि त त्यो भयो होला नि होइन, ए मेरो आमाले नि एक खालको दुःख गरेर हुर्काएर रहेछ मलाई भन्ने त भयो होला।
त्यो चाहिँ पेटमा जब नानी आएदेखि नै मम्मीको माया चाहिँ यति, अब कहिले रिसाइन्थ्यो नि त उमेरमा हुँदा मम्मीसँग रिसाउने, अब चित्त नबुझेको कुरा छ भने होइन बोली नथ्यो, अब त्यो कुरा यस्तो फिल हुँदो रहेछ कि रिग्रेट हुने कि त्यो टाइम प्रेग्नेन्सी भएपछि चाहिँ यति फिल हुन्छ, आमाको महत्त्व यति हुन्छ, यति धेरै माया लाग्छ झन् धेरै के। प्रेग्नेन्सीको टाइममा त म एक दिन पनि नबोली बस्नै सक्दैन थिएँ। इभन अहिलेसम्म नानी जन्मिने बेलासम्म एक दिन पनि फोन नभएको उनै हुँदैन, घन्टौँसम्म हुन्छ कि। त्यो प्रेम चाहिँ साँच्चै बच्चा जन्मेपछि झन् धेरै हुँदो रहेछ।
ओके, अब अर्जुनजीलाई पनि यही प्रश्न, जस्तो बाबाको जिम्मेवारी होइन, परिवारको सबभन्दा गम्भीर जिम्मेवारी चाहिँ सन्तान प्राप्तिपछि हुन्छ भन्छन् होइन, तपाईँले त एक त लक्ष्मीको रूपमा छोरी पाउनुभयो, अर्को त्यो लक्ष्मी यस्तो भइदियो कि तपाईँको जीवन पनि परिमार्जन गर्न ठुलो भूमिका खेल्यो। सम्भवतः तपाईँको विदेश यात्रा सबभन्दा बढी नानी जन्मेपछि नै भयो।
एकदमै सबै चिज नै धेरै चिज अब भनौँ न लाइफमा अब केही चिज त पहिला नै भयो होलान्, तर धेरै चिज जे जे भए राम्रा जे जे चिजहरू भइरहेका छन् जब छोरी पेटमा आएपछि, यो चाहिँ गड गिफ्ट होइन, भगवान्ले दिएको उपहार। सायद अब जीवनमा के नै रहेछ र अब जब नानी जन्मिएर मलाई हाम्रो बच्चा छोरी थियो छोरा थियो केही थाहा थिएन, हामी हेरे पनि थिएनौँ होइन। यिनले चाहिँ छोरी नै हुन्छ होला भनेर म चाहिँ आश ध्यान गर्छु छोरी नै हुन्छ होला भन्थेँ, जे होस् भन्ने थियो। जब अस्पतालबाट भित्रबाट बच्चा निकालियो, जब यिनको त्यो पीडाको समयलाई मैले नजिकबाट प्रत्यक्ष देख्न पाएँ, एउटा छोरीलाई हामी पुरुष त हौ नि त होइन, हाम्रो जिम्मेवारीको हिसाबले बढ्यो होला अहिले होला सब, एउटा घर छोडेर आज एउटा नाम एउटा थर छोडेर एउटा थरसँग जोडिएर एउटा सम्बन्ध गाँसेको चिज हो नि त। उसले त्यो वास्तवमा त्यो समयमा त्यो प्रसव अवस्थामा जुन प्रसव अवस्थामा जुन सुत्केरी वार्डमा मैले अस्पतालमा देखेको पीडालाई नजिकबाट बुझाएको छु। अझ उसलाई त डबल गाह्रो भयो, व्यथा सहनु पऱ्यो, औषधि चलाएको छ खुल्दैन, त्यो पीडा एक हिसाबमा भयो। लास्टमा हामीले अपरेसन गर्नु पऱ्यो। अनि अपरेसन गरिसकेपछि जब उसलाई देखेँ नि त्यो जीवनमा त्यतिखेर म त यो आङसिरिङ्ग भइरहेको थियो कि एकदमै रियलमै एकदमै आङसिरिङ्ग भयो। अनि भित्रबाट बच्चा चाहिँ 15-20 मिनटमा बच्चा चाहिँ अब बच्चा नर्मल नहुने भयो, अपरेसन गर्नुपर्ने भयो भनेपछि ओके भन्नु पऱ्यो, आमाको ज्यान फेरि गाह्रो होला भनिसकेपछि रिस्क लिन सकिएन। अनि गरियो, गरिसकेपछि 15-20 मिनटपछि जब मेरो हातमा बच्चा पऱ्यो नि त यिनी त भित्रै थिइन्, सायद यिनीले त सुरुमा बच्चा त भित्रै स्पर्श त गरिन्, तर जब मलाई हातमा ल्याएर बच्चा दिनुभयो नि, अनि मैले नानी कि बाबु भने तपाईँले हेर्नुहोस् न त्यहीँ भनेर जिस्काइदिनु भयो कि। त्यस्तो खालको एउटा जुन मोमेन्ट थियो। अनि त्यतिखेरको त्यो भिड, अस्पतालमा लागेको त्यो भिड, एउटा हाम्रो परिवारले जुन एउटा सन्तानको रूपमा एउटा छोरी जन्माउँदै गर्दा त्यो प्रेम, अस्पतालमा आफ्नो बच्चा जन्मिरहेको थियो नि त्यो बच्चा छोडेर हाम्रो बच्चासम्म आइराख्नु भएको थियो कि मान्छेहरू, त्यो मैले त्यो मोमेन्टलाई बिर्सिन्न। र जब अहिले जिम्मेवारीका हिसाबले छुट्टै लाग्दो रहेछ, पहिला पहिला फोन गरेर ऊ हुन्थ्यो, अहिले टाइममा घर जान मन लाग्छ, अब बच्चा हेर्न मन लाग्छ, उसको याद आउँछ।
बच्चा हेर्न मन लाग्छ होला।
अब कहीँ हामी कहिले कहिले उनी अब माइत बसिन् सुत्केरी टाइममा भिडियो कलमा उसलाई देख्न मन लाग्ने कि ल बरु तिमीलाई त हेरेर आयो नि एकछिन छोरी देखाऊ भनेर भने हुने। त्यस कारणले यो लाइफको एउटा ब्युटी रहेछ। मान्छेले लाइफको ब्युटी के हो अर्जुनजी भनेर मलाई प्रश्न गर्यो भने परिवार हो। जीवनमा एक चिज शाश्वत सत्य छ, आफ्नो घर। यो घर यही नै हो होइन, जन्म दिने बुवा आमा हुनुहुन्छ, ससुराली घर भन्दा पनि त्यो पनि नुवाकोटको मेरो घरै हो, त्यहाँ बुवा आमा दिदी दाईहरू भाइहरू एउटा परिवार छ, आफ्नै घर हो। त्यस कारण सुखी जीवन छ। अब एउटा बच्चा सायद लाग्ला सबैले बच्चा जन्माउनु भएको छ, सबैलाई आफ्नो बच्चालाई राम्रो बनाउने चाहना हुन्छ, सबैका बच्चाहरूलाई पनि राम्रो बनाऊ शुभकामना। हामीले पनि हाम्रो तर्फबाट एउटा बच्चालाई राम्रो बनाउने प्रयत्न गर्छौँ, सकेको गर्छौँ। एउटा राम्रो असल बच्चा बनाऊँ, ज्ञानी बच्चा बनाऊँ, ध्यानी बच्चा बनाऊँ।
ज्ञानी त असाध्यै ज्ञानी हुनुहुँदो रहेछ। म यत्रो बेर भइसक्यो तपाईँ बोलिरहनु भएको छ, मजाले सुनिरहनु भएको छ।
अब यो भने जस्तो लाग्ला यो बच्चाको माइन्डलाई मैले भन्न खोजेको होइन। अहिले हजुरहरू जानुभयो भने ऊ कराउँछ, उसलाई नयाँ मान्छे भिडभाड घरमा रमाइलो मनपर्छ। अहिलेदेखि मान्छेहरू आएको बसेको नाचेको रमाइलो गरेको देखेपछि आ हाँसेको हाँसेको। जब त्यो घरबाट सबै मान्छेहरू जान्छन् नि, कहिले घरमा परपाहुनाहरू आउनुहुन्छ, त्यो टाइममा खुसी हुने अनि हिँडेपछि ऊ रुने के, अहिलेदेखि त्यो ती मान्छेहरू खोज्छे कराउने के आ गर्ने, अब उसको कसरी हुन्छ।
उसलाई खोज्छे
त्यस कारणले एकदमै खुसी छ, जीवन सुन्दर छ, यही नै हो।
अनि अहिले त चलनै भइसक्यो बच्चालाई मोबाइल दिने फकाउने होइन। पहिला पहिला गुडियाहरू यताउता हुन्थ्यो, तपाईँले मोबाइल दिएर फकाउनुहुन्छ कि गुडियाहरू खेल्न दिएर फकाउनुहुन्छ बच्चालाई?
यस्तो उसको त अहिले भर्खर सानै छ नि त, त्यो बेला भएको छैन। तर नि अहिलेसम्म चाहिँ उसलाई त्यसरी केही फकाउनु परेको छैन। अब पछि पनि हाम्रो प्लानिङ छैन, स्क्रिन चाहिँ एटलिस्ट 2 वर्ष चाहिँ नदेखाउने नै भन्ने छ, देखाउँदैनौँ पनि। 2 वर्ष चाहिँ एकदम स्ट्रिक्टली नै राख्छौँ। अब त्यो पछि चाहिँ let's see.
अहिले त प्रचलनै त्यस्तो भयो कतिपय होइन, त्यो कारणले पनि बच्चाहरूमा अटिजमहरूको समस्या चाहिँ बढी, डिप्रेसन हुने यत्रो भर्खर जन्मेको बच्चामा पनि त्यो धेरै होइन। तपाईँले अहिले भनिसक्नुभयो मेरो छोरीलाई चाहिँ 2 वर्षमा स्क्रिनै देखाउन भन्नुभयो।
देखाउँदिनँ, अहिलेसम्म उसलाई परेको छैन। मैले आफै भजनहरू गाउँछु उसलाई चाहिँ, श्रीकृष्ण गोविन्द हरे मुरारी जस्तो हुन्छ नि, नेसनल एन्थममा राष्ट्रिय गान आएपछि मान्छेहरू अब पज भएर बस्छ नि त होइन, ऊ पनि सेम त्यो श्रीकृष्ण गोविन्द भनेपछि ऊ ठिक्क पज भएर जस्तो जे भए पनि चुपो लाएर ज्ञानी भएर बस्छ। अनि उसलाई अर्को मनपर्ने भनेको चाहिँ ट्विङ्कल ट्विङ्कल लिटिल स्टार छ, त्यो चाहिँ एकदम आनन्दले बस्छ। त्यति दुइटा मैले भन्छु, उसलाई केही चाहिँदैन अरू।
नानी आइसकेपछि मेरो मोबाइल चलाउनु नि कम भइसक्यो नि, घर गयो अब यो मेरो मोबाइल साइलेन्ट हुन्छ, म चाहिँ हेर्दिनँ।
ए हो।
अब कामै त्यसै नि त, हेर्नुपर्ने अपडेट के के छ भनेर हेर्ने, त्यो पनि बिहान बेलुका बन्द भएको छ कि। हामीले के चाहेका हौँ भने बच्चालाई एउटा संस्कार दिउँ। आज स्किनको समस्याले धेरै प्रब्लमहरू आइरहेको छ, सायद यो एउटा म्यासेज पनि दिउँ भन्ने त्यसले म आग्रह गर्छु। हजुरहरूले आफ्ना बालबच्चाहरूलाई एकदमै बेलैदेखि जोगाउनु होला, बेलैदेखि ख्याल गरौँ। आज कतिले उपचार गर्न सक्ने परिवार होला, नसक्ने परिवार होला होइन, खुवाउने कुराहरूमा पनि ख्याल गरौँ। त्यस कारण बच्चा भगवान हो, भगवानहरूलाई प्रेम गरौँ, सकेको गरौँ, जे छ त्यसैमा खुसी हुने प्रयत्न गरौँ। बाटामा हिँड्दै गर्दा बच्चा मान्छ है भनेर चाउचाउ खुवाउने बानीको विकास छ। हामीले भनेका छौँ, कति सक्छौँ सक्दैनौँ फेरि बाचै होइन, सबै ब्यान गर्ने यी चिजहरू हामीले आफूले नखाइदिएर घरमै एलाउड नगरिदिइसकेपछि बच्चाले त्यो सिक्दैन। धेरै चिजबाट कम भइसकेको छ। हामी एकदमै खाने चाउचाउहरू बनाउने, घरमा के के खाइराख्ने बानी थियो, अब अहिले त्यो पनि लगभग लगभग बन्द गर्दैछौँ।
चौचौ चाहिँ खान्थ्यौँ होइन,
जब बच्चाले ठुलो हुन्छ मैदा आइटमहरू प्रयोग नगर्ने र एउटा बच्चालाई पहिलेदेखि संस्कार दिउँ भन्ने नै हो। म सबैलाई पनि आग्रह गर्छु, जे छ त्यसरी रमाउनु होला, आफ्नो बच्चालाई असल बाटो देखाउँ, यही आग्रह गर्छु।
अब हजुरलाई थोरै जीवनको यात्राको सुरुवात कहाँबाट भएको थियो जोडौँ होइन। विवाह त तपाईँहरूको एकदम रमाइलो भयो, सम्भवतः लकडाउन थियो कि के थियो यो है, लकडाउन, सेकेन्ड लकडाउन, त्यो विवाह जाममा पर्यो होइन। तपाईँहरू सायद त्यही दिनमा विवाह भयो कि भोलिपल्ट पुग्नुभयो बेहुला के छ?
होइन हाम्रो चाहिँ अघिल्लो दिन हो त्यो, जाम त जामै थियो, कति धेरै नै घन्टा होइन जाम परेर उहाँ लगभग 3:30-4 बजे पुग्नु भएको थियो नुवाकोट। फेरि अर्को कुरा चाहिँ मलाई कस्तो खासै यहाँ यति धेरै जाम हुन्छ भन्ने थाहा थिएन कि, अनि म चाहिँ चुप्पो लाएर बसिरहेको छु, म चाहिँ आनन्द नै छु, अब बिहे हुनेवाला चाहिँ किन हतार होइन। सबजना आत्तिरहनु भएको छ, अहिलेसम्म दुला आइपुग्नु भएन, जाम छ अरे। फेरि भिडियो पनि हालिसक्नु भएको रहेछ, मलाई थाहा छैन। अनि भिडियो आइसक्यो, जाम छ, अब कति बेर बस्ने त्यस्तो भन्दै हुनुहुन्थ्यो। पछि आउनुभयो अनि त्यही हो जाम।
तपाईँलाई उहाँ पहिल्यै मिडियामै काम गर्नुहुन्छ भन्ने थाहा थियो कि कसरी, खास प्रेम चाहिँ कसरी बस्यो?
प्रेम चाहिँ यस्तो भयो कि फर्स्टमा चाहिँ मलाई थाहा नै थिएन। अब म त्यहाँ एनजिओमा एज अ कोअर्डिनेटर प्रमुख भएर काम गरिरहेको थिएँ नुवाकोटमा। अनि त्यहाँ चाहिँ सिडिओ कार्यालयबाट चाहिँ हामीलाई मानव सेवा आश्रमबाट यसरी आउँदै हुनुहुन्छ सडक मानव उद्धारको लागि, हजुरहरूले कोअर्डिनेसन गरिदिनु पऱ्यो भनेर फोन आएको थियो। त्यो भएपछि हामी आयौँ अनि उहाँहरूलाई कुरेर बसिरहेको थियौँ। मलाई अर्जुन भुसालको मलाई थाहा छैन होइन, किनभने म मिडिया चलाउँदिनँ, उहाँलाई थाहा छ। अनि एकजना दिदीले अर्जुन भुसाल आउँदै हुनुहुन्छ नि भन्नुभयो, अनि ए हो भने, अब थाहा छैन भन्न मिलेन होइन, ए हो हुन्छ भने। अनि फेरि आउनुभयो उहाँ, अनि ए अर्जुन भुसाल आउनुभयो नि हो, ए हो भने। अनि त्यसपछि चाहिँ थाहा भयो उहाँ अब काम गर्नुहुँदो रहेछ भनेर। उहाँले मेरो इन्टरभ्यू पनि लिनुभएको थियो होइन फर्स्ट टाइम त्यति बेलामा।
ए हो,
त्यति बेलामा चाहिँ म फेरि मिडियाको मेरो त यति पनि टचै छैन नि त, म चाहिँ खासै त्यो बेलामा टिकटकहरू केही पनि चलाउँदैन थिएँ नि त, फेसबुकहरू पनि एकदम धेरै कम चलाइरहेको हुन्थेँ, खासै चलाउँदैन थिएँ नि, त्यही भएर थाहा भएन।
ए हजुर,
अनि पछि यत्तिकै भयो, अनि उहाँले ल एज अ फ्रेन्ड अब अनि पछि चाहिँ लकडाउन, सेकेन्ड लकडाउनको टाइममा राहत बाँड्नु पर्ने थियो।
र कार्यक्रममा हामी जोडिने अवसर प्राप्त भयो।
अनि त्यसपछि उहाँले म्यासेज गर्नुभयो, पूजाजी हामी यसरी राहत बाँड्न आउँदैछौँ, कोअर्डिनेसन गरिदिनुहुन्छ भन्नुभयो। मैले पनि हुन्छ, हाम्रै अब एचआइभी सङ्क्रमितहरू हुनुहुन्छ, उहाँहरूलाई सपोर्ट गरौँ न त भने उहाँ आउनुभयो, गर्नुभयो।
अनि ख्याल ख्यालमै होइन, गाडीमा हाम्रो भाइहरू, रामेश्वर भाइहरू, महेन्द्र साथी, अर्को हाम्रो मधु दाइहरू हुनुहुन्थ्यो, उहाँहरूले यति गाडीमा कुरा गर्दा गर्दै ल बिहे गर्नु पऱ्यो, भित्रै कुरा गरौँ न त गाडीभित्रै त्यस्तो भन्नुभयो क्या। फेरि मेरो मम चाहिँ अर्जुन भुसालको फ्यान हुनुहुँदो रहेछ, एकदम मनपर्ने हेर्नु हुँदो रहेछ। अनि ल खाना खाने यतै बोलाउँ न त भन्नुभएको थियो। अनि खाना खान बोलायौँ, गऱ्यौँ, पछि झन् जिस्काउनु थाल्नुभयो, जिस्किँदा जिस्किँदै भने पनि हुन्छ कि। अनि त्यो पछि ल बिहे उहाँले सिधै प्रपोज ल बिहेकै लागि भन्नुभयो। लगभग हामी कुरा गर्न थालेको 8-9 दिनमा चाहिँ हाम्रो बिहे फिक्स भयो कि।
ए भनेको यो त एकदम भयङ्कर लभ पनि होइन रहेछ होइन?
लभ पनि होइन, कस्तो भयो भने हामी अब उमेरले एउटा परिपक्व जस्तै 3 वर्ष अगाडि एउटा बुझ्ने थियौँ नि त। अनि कुरा भयो जिस्किसकेपछि के जिस्केकै टालमा भने हो कि बिहे गर्ने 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 यस्तो टाइप भयो।
त्यतिकै अरूले जिस्काएर फेरि
उहाँको स्वभाव पनि त्यस्तै रहेछ। अनि भाइहरूले हाम्रो दाइहरूले जिस्काउनु भयो, भाइ बिहा गर्ने होइन त भन्नुभयो। अनि मैले के भन्दिनँ पुगेको छ भने गाडीभित्रै भएको मान्छेलाई सोध्नु न पहिला भन्ने। त्यसपछि त्यत्तिकैमा जिस्क्यो। अनि उहाँले पनि भन्नुभयो यदि यस्तो गफ गर्नुभन्दा पनि बिहे गर्ने त ठिक छ, फ्यामिलीसँग बसेर कुरा गरौँ भनेर सिधै उहाँ कडा हुनुहुँदो रहेछ। त्यतिखेर तपाईँ भन्दै अहिले तिमी भन्छ, जस्तो तपाईँ भन्नु केही भएन। अनि कडा त्यसपछि ठिक छ त भनेर भने यत्तिकै के त्यो बिहा त्यसरी चाहिँ अब ल भनेर पनि होइन, सबै कुरा बुझा पनि होइन होइन।
त्यस्तो कुरा गर्न थाल्यो कि 9 दिन कुरा पनि गर्न पाएनौँ कि साँच्चै भन्दा।
के कुरा हो भने त्यस्तो के कुरा हो र,
कुरा नि खासै एक दिन मात्र गरेको होला साँच्चै भन्दा।
यदि कुरा गरेको त्यही कुरामा चाहिँ हो ल गर्ने, बुवामा ल्याउने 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 भनेर अनि त्यति होइन।
भनेको त्यही गाडीमा त्यो पनि पहिले फोनमा पनि, ए फोनमै भएको
फोनमा
फोनमा चाहिँ
एउटा एकचोटि कुरा भयो, त्यसरी चाहिँ अब भयो। अनि बिहे अब त्यो उमेरमा जिस्किने होइन, नकारात्मक रूपले कसैलाई फिलिङ्स युज गर्ने होइन, त्यो खालको इन्टेन्सन पनि थिएन। गर्ने भए गरौँ न त भन्ने हिसाबले एकचोटि जीवनमा गर्नुपर्ने। अब पढे लेखेकै मान्छे सबै कुरामा पर्फेक्ट भइसकेपछि ओके भनेर गरियो। अब बिहे गर्ने चिजले होइन, ओ कस्तो कस्तो मलाई लागिरहेको थियो कि बिहे एक्कासी छोरी माग्न अब घर गएको होइन, म अब ट्र्याक लगाएर दारी होइन यस्तो जस्तो कोही त कोट प्यान्ट लगाएर चिटिक्क परेर जान्छ नि होइन, मलाई त कोही कस्तो ताल परेर छोरी दिनुहुन्न कि जस्तो पनि लाग्यो होइन। यथार्थ के लुरे लुरे मान्छे खिउरे, अब कपाल त कोभिडको बेलामा रात बाँड्दै हिँडेको त्यस्तो त्यस्तो टाइपमा थिएँ। अनि अहिले बरु अलिअलि राम्रो राम्रो देखेँ, त्यतिखेर अस्तव्यस्त लाइफ थियो हेर्नु होइन, रियल कुरा गरे। त्यो अवस्थामा पनि परिवारले अब कर्म देख्नु भएको रहेछ मम्मीले, हुन्छ भन्नुभयो। 17 गते हामीले 11 गते कति गते फाइनल गऱ्यौँ, फाइनल गऱ्यौँ क्या बिहे फाइनल गऱ्यौँ 17 गते।
11 गते कि
अनि हाम्रो बिहे हामी बोलेको भनेकै एक हप्ता भन्दा हुन्छ कि, एक हप्तामा 3 दिन, 3 दिन बोलेको, 3 दिनमा पनि एक दिन अलि बढी।
भनेपछि एक हप्तामा बसेको प्रेम भनौँ न यसलाई।
त्यसपछि म सिन्धुपाल्चोकतिर गएको थिएँ कार्यक्रममा, त्यसपछि त्यो बेलामा पनि कुरा हुन पाएन, त्यतिमा हो कि।
नम्बर चाहिँ जो सेयरिङ गर्ने बेला कसले माग्नु?
नम्बर चाहिँ उहाँ मैले चाहिँ कस्तो भने नुवाकोटमा उहाँ हुनुहुन्थ्यो, मलाई नुवाकोटमा कम साथीहरू हुनुहुन्थ्यो, मेरो रामेश्वरजी हुनुहुन्थ्यो, महेन्द्रजी हुनुहुन्थ्यो, मैले सबैलाई म्यासेज गरेको थिएँ। फेरि उहाँलाई त्यो इन्टेन्सन पनि होइन, ए गफ गर्छु त्यो टाइपले पनि होइन। अनि हजुरको ठाउँमा उहाँ फेरि एनजिओमा काम गर्नुहुन्छ भनेपछि थाहा होला कोही दुःख पाएका मान्छेहरू होला भनेर पूजाजी हामी आउँदैछौँ, यसरी हेल्प गर्नु पऱ्यो भनेर पुग्यौँ।
म्यासेज गर्नुभयो, म्यासेजरमा
पुगेपछि अनि म्यासेजमा अनि त्यसपछि उहाँले कन्ट्याक्ट गर्नुभयो, हुन्छ नि आउनुहोस् न त हाम्रो ठाउँमा भन्नुभयो। अनि एचआइभी सङ्क्रमितहरूलाई माथि राहत बाँड्न पनि गयो, भेटघाट भयो, कुरा भयो। अनि गाडीमा भएको साथीहरूले जिस्काउनु भयो, ए हुन्छ नि त हुन्छ नि भन्ने कुरामा। अब त्यतिखेर अब कार्यक्रममा जोडिने क्रममा नम्बर थियो होइन, अनि ल thank you, मैले एकचोटि उहाँलाई पनि धन्यवाद सपोर्ट गर्नुभयो भनेको थिएँ। त्यही प्रसङ्गमा के छ अरू कस्तो के के भन्ने कुरा चल्यो, अब अटोमेटिक त हुन लेखेको चिज होइन। त्यसरी चाहिँ यसरी
यसरी भएको प्रेम आज सन्तानसम्म पुग्यो होइन?
ए अब यो जिन्दगी पुग्छ, यो अब जीवनको एउटा सुन्दर जीवनमा एक बारको जिन्दगीमा एउटा खुसीका साथ अरूभन्दा नि उनको एउटा त्याग छ, जुन एउटा यो सुत्केरी अवस्थामा बच्चा पेटमा भएको अवस्थामा जुन सपोर्ट छ, हाम्रो काम अझ पब्लिकसँगको काम, सोसियल रूपमा नागरिकका दुःखमा गर्नुपर्ने काममा पनि जतिखेर पनि साथ दिने, राति 10-11 बजे मसँगै हिँड्दिने गाडीमा होइन, एक्लै नछोड्ने, तिमी एक्लै नहिँड, कतै सबै ठाउँमा राइट हुँदैन नि त होइन। अब विदेशका प्रोग्रामहरूमा पनि ओपन भएर जाऊ, पेटमा बच्चा छ, गाह्रो अवस्था छ, अब बच्चा जन्मिने एक हप्ता 10 दिन छ होला, तर उसले मलाई दुबई तपाईँ एउटा कार्यक्रममा जानु पर्ने थियो, तिमी जाऊ भनेर पठाइरहेको ती क्षणहरू। जापान गएर बसेँ, बच्चा भइसकेपछि एक महिना बसेर आएँ होइन, अस्ति चाइना गएँ होइन, अब यो हिँडेको हिँडै छु, तर पनि त्यो सपोर्ट, अस्ति ब्याङ्कक जाने एउटा कार्यक्रममा गएँ, यी चिजले उसको सपोर्टले गर्दा नै अघि बढ्न सकेको छ। फेरि पनि मनैदेखि धन्यवाद।
ओके, अब नानीको कुरा पनि आयो, तपाईँको अझ उहाँले प्रशंसा गर्नुभयो। यो ओशो सन्यासी चाहिँ कहिले हुन पुग्नुभयो तपाईँ, कि पहिल्यैदेखि हुनुहुन्थ्यो?
म चाहिँ 2013देखि चाहिँ तपोवन गइरहेको थिएँ, 2013देखि चाहिँ। अनि 2000 नजिक पनि भयो।
निकै नजिक पनि भयो नुवाकोटबाट होइन?
म पहिला काठमाडौँ नै बसेर पढ्थेँ, अनि त्यति बेलामा चाहिँ जान्थेँ। अनि पछि 2019मा चाहिँ मैले सन्यास पनि लिएँ। पहिल्यै लिन्थेँ होला, मौका मिलेन। अनि लगभग धेरै वर्ष, 13 भने चाहिँ 11 वर्ष हुन थाल्यो ओसोमा।
11 वर्ष। अनि भनेपछि उहाँलाई थाहा थियो तपाईँ ओशो तपोवन जानुहुन्छ?
ओसो मैले माला लाएको थिएँ, ओसो सन्यासी भन्ने थाहा थियो, तर उहाँलाई ओसो सन्यासी के भन्ने चाहिँ थाहा थिएन अरे होइन।
मलाई ओसो भन्ने सुनेको थिएँ, तर ओसोको बारेमा धेरै अध्ययन चाहिँ गरेको थिइनँ। अनि मैले सुरुमा उहाँले माला लगाएको देखिसकेपछि एक दुईजना दाइलाई पनि सोधेँ, अब बिहा त कुरा चल्यो होइन, के हो त होइन, ल कुरा पनि टुङ्गाइसकियो, अब माला सोध्ने कुरो पनि भएन, फेरि राम्रै चिज पनि होला भन्ने भयो। अनि यो लगाइराख्ने कुराले पछि बुझेँ कि ओसो सन्यासी, अब ओसो भन्ने त सुने नि त, अब ओसोप्रतिको सम्मान अब गरेको चिजलाई। अनि मैले पछि सुरु सुरुमा किन लगाइरह होला माला लाग्थ्यो कि यो यथार्थ कुरा, र पछि उसको एउटा इच्छा, ऊ चाहनालाई मैले रोक्न नसकेर अहिले चाहिँ यो घाँटीमा लगभग यो कहिल्यै छोड्दैन होइन, एउटा प्रेम हो।
तपाईँ कहिलेकाहीँ पूजाजीले अर्जुनजीलाई पनि लाउनु पऱ्यो भनेर चाहिँ भन्नुभएको छ?
मैले भनेको छैन आजसम्म, उहाँ यहीँ हुनुहुन्छ सोध्नु होइन। यो चाहिँ आफ्नो स्वतन्त्रताको कुरा हुन्छ, उहाँको सामाजिक काम गर्ने इच्छा छ नि त, मैले उहाँलाई त्यो रोक्नु मिल्दैन नि त, उहाँको त्यो त हबी सबै चिजै उहाँको सब त्यही हो नि त। भनेपछि उहाँलाई पनि मेरो यो सन्यास लिएको अब ओसोको मालाप्रति होइन, ध्यानप्रति उहाँलाई पनि त्यस्तै लाग्छ होला। त्यही भएर मैले आजसम्म उहाँलाई फोर्स गरेको छैन लाउनु नलाउनु। एकचोटि तपोवन चाहिँ जाऊँ भनेर उहाँलाई चाहिँ जाने इच्छा थिएन फर्स्टमा चाहिँ, पछि त्यति बेलामा चाहिँ मैले अलिकति जिद्दी गरेर लगाएको थिएँ होइन।
भिडियो पनि आएको थियो त्यो होइन?
हो
त्यति बेलामा चाहिँ लगाएको थिएँ। त्यो बाहेक मैले एकचोटि चाहिँ गइदिनु, त्यो पछि हजुरको इच्छा भनेको थिएँ। त्यो पछि उहाँ आफै कहिलेकाहीँ बरु जानुहुन्छ, म पुरा
ए जानुहुन्छ तपाईँ?
होइन, जान्छु। अनि मैले तपोवनमै गएर अरुण स्वामी जो आदरणीय श्रद्धेय व्यक्तित्व होइन गुरु, जसले यत्रो एउटा विशाल कर्म आँट्नु भएको छ, म रेस्पेक्ट गर्छु आनन्द अरुण स्वामीप्रति। मैले उहाँकै अगाडि त धेरै व्यक्तित्वहरू हुनुहुन्थ्यो, मैले भने माला लाउने दिन आएछ भने नत्याग्ने गरी लाउँछु माला होइन। अहिले पछिल्लो समय धेरैले माला लाउनुहुन्छ, एकछिन भिडियोहरू भाइरल हुन्छन्, पछि फेरि फेसन जस्तो अनि छोड्नुहुन्छ, त्यो खालको होइन। कुनै गुरुलाई कसैलाई सम्मान गरिसकेपछि कि पुरा गर्न सक्नु पऱ्यो। अब मैले अब त्यहाँ लाउन त सक्थेँ नि त, गएको बेलामा लगाइदिउँ त भनेको भए त हुन्थ्यो होला, तर त्यो लाएर मात्रै पनि त भएन। त्यस कारणले गुरुप्रति सम्मान छ, माला चाहिँ मैले लाउँदिनँ, लाउने दिन आएछ भने नत्याग्ने गरी लाउँछु भनेर त्यतिखेर नै भनेको थिएँ। त्यस कारणले अब लाउँला नलाउला आफ्नो ठाउँमा छ, उनको यो आस्थाप्रति पनि मेरो सम्मान छ, यो आस्था मान्नुहुनेहरूप्रति पनि मेरो नमन छ। पहिलो कुरा आफू असल बन्ने हो, आफू इमान्दार बन्ने हो होइन। यी चिजहरूले आफूलाई असल बनाउन अझ प्रेरित गर्छ, हामी ओहो भन्ने चिज बन्छ। मलाई अब पछि सुरु सुरुमा अझ के लाग्थ्यो भने ओपनली भने तपाईँसँग धेरै कुरा हुन, साडी साडी लाउने कहिले बिहा पार्टीहरूमा जानुपर्ने होइन, टक्क पोते लगाइदिए नि हुन्थ्यो नि, ठ्याक्क माला लगाए कालो माला होइन, पोते लाउने कालो माला लाउँदा त फोटो पनि कस्तो कस्तो देखिने। एकचोटि भने मिल्छ भने यसलाई लुकाउन त भने रियल कुरा के, मलाई के भने सम्मान नभएर होइन। पछि चाहिँ उसले होइन लाउँदा राम्रो हुन्छ नि लाउ, अहिले चाहिँ ओपन, यो चिजमा मेरो रोकावट छैन। ध्यान
भनेको सुरु सुरुमा तपाईँलाई त्यसले कम्फर्टेबल महसुस भएन,
कस्तो कस्तो लाग्यो होइन, अब यो भर्खरै
किनकि तपाईँहरूले भनौँ न अझ हिन्दू संस्कारमा चाहिँ हुर्किएकाहरूले चाहिँ अब यो नदेखेको।
के हो कसो हो भन्ने भयो, नत्र पछि अहिले बुझ्दै जाँदाखेरि त वर्ल्ड वाइड अहिले पछिल्लो समय नेपालमा जो अलिकति बुझेका राम्रा मान्छेहरू, जसले अलिकति यसलाई चिजलाई मनन गर्न सक्ने मान्छेहरूलाई ओसोप्रति लागेको देख्दा म दङ्ग परेँ।
विश्वभरि नै
म काम गएँ, मै हुँ भनेका प्रतिष्ठित व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ, आश्रममा सपोर्ट गर्नुभएको छ, देशका राज्य स्तरका मन्त्रीहरू, लेभल लेभलका मन्त्रीहरू होइन पुग्नु भएको छ। हो यो त एमाइजिङ रहेछ, एकदमै प्राउड फिल गर्नुपर्ने चिज रहेछ भनेर मलाई अहिले पछिल्लो समय जब बुझेँ, सुरुमा थाहा थिएन, मैले बाटामा देख्थेँ यस्तो माला लाग्यो धेरै मान्छेहरू केही होला भन्थेँ, जब आफ्नै घरमा यो माला लागेको मान्छे आएपछि चाहिँ के हो भन्ने लाग्यो। सुरुमा बुझिनँ होइन, आफूलाई बुझ्ने प्रयत्न गरेँ, 2-4 महिना त भने पनि, त्यसपछि
नबुझ्दा नि तपोवन नजाऊ ध्यान नगर चाहिँ कहिले पनि भन्नु भएन होला।
अहिले पनि भन्दिनँ। अहिले पनि मैले अहिले सोचिरहेको छु, मैले आजै यिनलाई सेयर गर्दै थिएँ, मलाई उसलाई एउटा डमी बनाएर राख्नु मन छैन। एउटा घरको श्रीमती मैकी मात्र सीमित नहोस्, एउटा घरको गृहिणीमा मात्रै सीमित नहोस् होइन। अहिले बच्चाको टाइम समयले 1-1.5 वर्ष नमिल्ला, तर उसलाई पनि मैले चाहिँ बरु म सानै लेभलमै रहौँला जस्तो बनाउला, तर धेरै माथि पुऱ्याउनु मन छ कि ऊ धेरै चिजमा गर्न सक्ने मान्छे, प्रशंसा गरे होइन, एउटा एनजिओको कुनै जिल्लाको नेतृत्व गरेर होइन, दुई दुईवटा जिल्लाको नेतृत्व गरेर एउटा मेहनत गरेको मान्छेलाई मैले डमी बनाएर राख्न चाहन्न। मैले भनेको छु बरु बच्चा म बोकेर हिँड्छु, तिम्रा कुनै पनि प्रोग्रामहरू रोकिनु भएन होइन। अब एनजिओमा काम गरेको, अब मेन्टल हेल्थ सम्बन्धी प्रोग्राम चलाइराखेको होइन, अब धेरै साइकोलोजी सम्बन्धी प्रोग्रामहरू गरिराखेको, उसको जुन नलेज छ अहिले डमी जस्तो भइरहेको छ नि त। बच्चा जन्मिया छ, बिहा गरेको 3-4 वर्ष भयो, अलिकति डिस्टर्ब भएको छ, सायद नानी 1-2 वर्षपछि अलिकति ठुली हुन्छन्, त्यसपछि सायद उसलाई धेरै प्रोग्रामहरूमा मैले उसलाई पठाउँछु, जोड्छु र आफूले चिनेको रिलेसन पनि एउटा श्रीमतीलाई एउटा उचाइमा पुर्याउन प्रयोग गर्छु। मेरो एकदमै रियल आजै मात्र भनेको थिएँ अहिले पनि, त्यतिकै डमी भएर चाहिँ बसेर हुन्न है, मलाई त अलिक कस्तो कस्तो लागिरह, तिमी चाहिँ धेरै गर्न सक्ने मान्छे हो भनेर लाग्यो। काठमाडौँ छौँ, चितवन अफिस छ, सबै चिज छ नि त हामीसँग। सबै चिज हुँदा पनि हामीले गर्न सकेनौँ भने जीवन त सबै आउँदैन। 28-29 वर्ष भयो, अब 10-12 वर्षपछि 40 वर्ष लागिन्छ, न्यू जेनेरेसन आउँछ, पढेको जेनेरेसन आउँछ, अनि हामी त 40 वर्षपछि ओझेलै जस्तो परिन्छ नि त। अब 10वटा वर्ष पनि केही गरिएन भने त जिन्दगी त सकियो। बच्चा असल त बनाइन्छ, एउटा नारीले उसले धेरै नगरेर एउटा बच्चा असल बनाए पनि त पुग्ने हो, तर पनि बच्चा असल पक्कै बन्छ नै। त्यो सँगसँगै आफ्नो पनि व्यक्तित्व उनको विकास भयो भने एउटा समाजले भोलि पनि गर्व गर्छ नि त, मेरो छोरी अझ विशेष गरी आमाले उसलाई जन्म दिने बुवा आमाले मेरो छोरी पनि यति धेरै गरिरहेछ भनेर प्राउड फिल हुन्छ, जसरी अहिले मलाई प्राउड गर्नुभएको छ। सबै यो मैले गरिरहेको सफलता उसको पनि साथ हो, तर अब उही पनि माथि पुग्दाखेरि राम्रो हुन्छ भन्ने हेतु छ। धेरै प्रोग्रामहरूमा उसलाई जोड्ने, अहिले जेसिसमा आबद्ध छन् होइन, चितवनमा गीतानगर जेसिसमा, अब विभिन्न सङ्घ संस्थामा जोड्ने, हाम्रै फाउन्डेसन छ, फाउन्डेसनमा पनि उसले आफै नेतृत्व गर्ने गरी एउटा प्लानिङमा छौँ।
ओके, यो सोसल वर्कमा तपाईँले 13 वर्ष भनौँ 2013देखि सुरु गर्नुभएको सोसल वर्क भन्दा नि तपाईँको सोसल वर्क त कहिले
ओसो भयो
सोसल वर्क चाहिँ मेरो हुन त अब कलेज पढ्दादेखि नै गरिन्थ्यो होइन। त्यति बेला हाम्रो न्यानो स्पर्श फाउन्डेसन भनिन्थ्यो। अब आफूसँग खाजा खाने पैसा पनि गरे राखेर पनि गरियो होइन। अब हाम्रो रङ्गशालामा पनि त्यति बेला आउनु भएको थियो, गिरिन चौर छ नि त्यहाँ, गिरान चौर बस्ती, त्यो बनाउँदाखेरि हामी आफै पनि श्रमदान गर्न गएको थियौँ, खानेकुराहरू लिएर गएको थियौँ।
गिराउन चौर बस्ती हो।
त्यो बेलामा त परिचय नै थिएन होइन। त्यति बेलादेखि नै लगभग 2010-11देखि नै सोसल वर्कमा चाहिँ सेवा चाहिँ गरिरहेको थिएँ।
सेवा गरिरहेको? कस्तो राम्रो सोच, कस्तो राम्रो विचार। मैले एउटा कुरा सोध्न मन लाग्यो, अब यति राम्रो पनि उहाँको त प्रशंसा छँदैछ, धेरै हराएकाहरूलाई भेटेर ल्याइदिनुहुन्छ, राज्य स्तरकै नेताहरू नेतृत्वमा रहेका व्यक्तिहरूले पनि अर्जुन भुसालको प्रशंसा गरेको हामीले सामाजिक सञ्जालमा देखिरहेका हुन्छौँ। त्यो उहाँको सत्कर्मको कारण हो। कहिलेकाहीँ जस्तो राम्रो काम गर्दा गर्दै पनि उहाँले गलत गरेको त हुन्न, तर त्यसलाई गलत तरिकाले व्याख्या गरिदिने र गाली गरिदिने त्यस्तो पनि तपाईँले सामाजिक सञ्जालमा देख्नु भएको होला। त्यसले चाहिँ कतिको मन दुख्दो रहेछ एउटा नारीको हिसाब?
मलाई चाहिँ त्यो कुराले खासै फरक परेन कि। त्यो कमेन्टहरू होइन, स्टार्टिङमा के भएको थियो भने हाम्रो त्यो भिडियो देख्नु भएको थियो नि कुन स्विमिङवाला होइन, त्यसमा चाहिँ बेलुकी यस्तै के थियो होइन, कमेन्टहरू आएर रहेछ, मलाई थाहा छैन। उहाँलाई चाहिँ बरु अलिकति भइरहेको रहेछ, के भयो भनेको उहाँले चाहिँ यस्तो यस्तो भएको रहेछ भनेर भन्न चाहनु भएन, मलाई गाह्रो हुन्छ कि भनेर। अनि मैले उल्टै सम्झाएँ कि अब हजुर मिडियामा लागेको मान्छे म त होइन, एटलिस्ट हजुरले मलाई सम्झाउनु पर्ने ठाउँमा केही हुँदैन यस्तो कुराहरू भने कि। त्यो पछि उहाँलाई झन् हौसला मिल्यो नि त। मलाई चाहिँ त्यो कमेन्टहरूले केही यति पनि फरकै पर्दैन। किनभने म बिहे गर्ने बित्तिकै पनि कति धेरै कमेन्टहरू आएको थियो नि त, मलाई नै पर्सनली कति भनिरहेको हुन्थ्यो होइन, तर मलाई चाहिँ केही पनि फरक परेन। ठिक छ, एक दिन भर्खर देख्ने बित्तिकै त्यस्तो हुन्छ नि त, बिस्तारै टाइम आएपछि चिन्छ सबैजनाले। अब त्यो पछि फेरि बिहे 2-4 दिन पछि नै होइन, अब कस्तो रहेछ भन्ने थाहा हुँदै गयो नि त, त्यो चाहिँ राम्रो भन्नुहुन्छ। तर जे होस् राम्रो भने पनि
सुरुमा चाहिँ तपाईँहरूको जोडीको उमेरको कुरा पनि जोड्थे, कति वर्ष जेठो होइन, अर्जुन भर्खरको छ, कति पूजा चाहिँ कति जेठी ल्याएको हो भनेर होइन।
मलाई कस्तो होइन अलिकति नराम्रो भन्नुहुन्थ्यो, तर मलाई चाहिँ त्यो कुराले कि यति पनि टच नै भएन कि।
उमेरमा साँच्चीकै जेठो कान्छै हुनुहुन्छ तपाईँहरू?
के छौँ हामी?
हामी उस्तै उस्तै छौँ।
कति कति महिनाले को जेठो को कान्छो?
हामी जो जो जे जे भयो 3-4 महिना तल माथि छौँ।
मभन्दा उहाँ 4 महिनाले सानो हुनुहुन्छ, पहिला थाहा थिएन, मभन्दा अलिकति ठुलो हुनुहुन्छ होला भन्ने थियो, तर पछि थाहा भयो 4 महिनापछि सानो हुनुहुँदो रहेछ।
ए हो, तर जे कमेन्ट आयो उहाँहरूको लागि त यो राम्रो मात खाने उत्तर पनि आयो नि होइन। म त उमेरमा कहिले पनि जोड दिन्न थिएँ, तर तपाईँले भनेपछि ठ्याक्कै किनकि
हाम्रो बिहे चाहिँ कस्तो भयो भने धेरै बुझेकै होइन कि, तिमी कति पढ्छौ पनि बुझ्या होइन, तिमी के गर्छौ, हे भगवान् केही पनि होइन के, उमेर पनि सोधिएन कि होइन,
ए पढेको पनि सोध्नु भएन।
उमेर चाहिँ पढेको चाहिँ एटलिस्ट यति हो यस्तो भन्ने भयो, उमेरहरू यताउति।
सामने त्यो भयो, उमेर पनि सोधिएन, घर के कसो भन्ने पनि सोधिएन, सबै चिज ओके के। न उहाँको परिवार, उनको परिवारले पनि मलाई धेरै बुझ्नै चाहनु भएन, मैले पनि बुझिनँ। जब जे जे भयो राम्रै भयो। अब यस्तै नै सुन्दर जीवन चलिरहेछ। बिहेपछि आए जुन जुन कमेन्टहरू आए, अहिले पनि धेरै मान्छेहरूले आफ्नो तरिकाबाट विश्लेषण गर्नुहुन्छ। हामी पनि एउटा कुनै परिवारबाट नेतृत्व प्रतिनिधित्व गर्छौँ, हाम्रो पनि परिवार छ, हाम्रो पनि इतिहास छ। हामी सडक छापका मान्छे होइनौँ, हामी अल्पत्र व्यवहारिक मान्छे होइनौँ। हाम्रो परिवारले दुःख गरेर हुर्काएर एउटा ठाउँमा राखेर पढाएर यो बाटो देखाएको कारणले आज यहाँसम्म आएका हौँ। मैले यो अन्तिममा भन्न चाहेँ, कति मान्छेहरूले आफ्नो धारणा बनाउनुहुन्छ, कतिले आफ्नो भन्नुहुन्छ। जीवनको यो ऊर्जावान उमेर यो सोसाइटीमा सुम्पेको हो। आज पढे लेखेको एउटा यो ऊर्जा आज समाजमा केही गरौँ भनेर बिताएको हो। वर्षौँदेखि हराएका नागरिकहरू खोजेर ल्याउँदा कुनै शुल्क लिँदैनौँ, सबै शुल्कहरू निःशुल्क रूपमा प्रवाह गरेका छौँ। त्यही पनि मान्छेले कमाइरहेछ है, कतारबाट ल्याएछ, कहिले रङ्गशालामा लगेर झोस्दिएछ, कहिले कता लगेर झोस्दिएछ। सायद त्यो कुराले कहिले कहिले मन त दुख्छ। अनि मैले मनमा नै सोध्छु, भगवान् हुनुहुन्छ होला, कसैले नराम्रो गरे जस्तो लाग्दैन। मैले अहिले पनि भन्छु, काठमाडौँको अफिस सुरुवात गरिएको छ, हाम्रो स्टाफ साथीहरूलाई मैले भनिसकेको छु, हामी कुनै पनि शुल्क लिँदैनौँ। हाम्रा सबै अफिसहरूमा सिसी क्यामेरा जडान गरेर भोलि कसैले आरोप लाउन नसक्ने गरी बसेका छौँ। हामी एक रुपियाँ कमाउन आएको होइन, कमाउनलाई यिनले होस्टेल व्यवसाय गर्छन्, राम्रै छ, नराम्रो पनि होइन, होस्टेल छ अनि चितवनमै छ, राम्रै छ।
यो अहिले पनि होस्टेल छ? कहाँ छ त्यो चाहिँ? चितवनमै हो।
अब मिडियाका हिसाबले भन्नुहुन्छ भने पछिल्लो समय राम्रा विज्ञापनहरू आउँछन्। मैले कोही नागरिकसँग लिनु पर्दैन, मैले 2-4 लाख रुपियाँ, 2-4 लाख नभनौँ, 2-3 लाख रुपियाँ पैसा कमाउन चाहिँ केही पनि गर्नुपर्छ जस्तो लाग्दैन।
नेपालमै 2-3 लाख मजाले कमाइरहनु,
यत्तिकै रेस्पेक्टले मैले केही साथीहरूलाई रोजगारी दिएर एउटा प्रेमले कमाउन सक्छु, तर त्यो पनि विज्ञापनले नि त, मैले कुनै कम्पनीको विज्ञापन गरेर उसको बिजनेसलाई प्रमोट गरिदिएर पाउन त पाएँ नि त, मैले पारिश्रमिक पाइनँ र पाएँ नि त, त्यसरी पनि त मैले जीवन त चलाउन सकेँ नि त।
एडभर्टाइजिङ गरिरहनु भएको छ,
त्यसरी चलाएको जीवन हो। या कसैको अभियान चलाएर, कुनै व्यक्तिका अभियान चलाएर, कुनै अभियानमा जोडिएर सायद आजका दिनसम्म 1 रुपियाँ कसैको लिएको रहेछु भने छोडिदिन्छु त सबै चिज।
उल्टो खर्च भयो होला नि कतिवटा देशहरू दौडिरहनु।
अब म कसरी हिँडेको छु नभनौँ, कसरी पीडा छ नभनौँ, होइन, कसरी हिँडियो, कुन अवस्था थियो। अहिले पछिल्लो समय मिडिया राम्रो भएको छ, धेरै ट्रस्ट गरेर विज्ञापनहरू दिनुहुन्छ, धेरैले नियमित रूपमा हामीलाई एग्रिमेन्ट गरेरै दिनुभएको छ, मासिक रूपमै वर्षको एग्रिमेन्ट छ। त्यस कारणले अहिले सहज भएको छ। काठमाडौँको अफिस सुरुवात गरिएको छ, भाडा तिर्नु पर्दैन। चितवनको अफिसमा कतिवटा समय हामीलाई लगभग 2 वर्ष भाडा नतिरिकन हामीलाई राखिदिनु भयो।
ए हो र?
त्यसरी चाहिँ यो सर्भाइभ हुन सक्यो। एउटा स्टाफबाट सुरुवात गरेको, एउटा क्यामेरा राखेर, त्यो क्यामेरा पनि मैले बाइक बेचेको थिएँ पहिला, होइन, एउटा मोटरसाइकल बेच्दाखेरि ल्यापटपहरू किनेर त्यसरी जोडेको चिजबाट सुरुवात हो, होइन। एउटा स्टाफ एउटा भाइलाई राखेर, त्यो भाइलाई पनि दुःख पाएको एउटा भाइ थियो,
पहिला त भाइ पनि थिएन, हामी दुईजना 12-1 बजे राति पनि रेस्क्यु गर्न जान्थ्यौँ।
दुईजना थियौँ, 12-1 बजीसम्म गरेर अनि आफैले मोबाइलबाट एडिटिङ गरेर गर्दाखेरि बिस्तारै बिस्तारै सबैले सल्लाह दिनुभयो, तपाईँले काम गर्नुहोस् न भन्दा गर्दाखेरि अहिले पछिल्लो समय मिडिया राम्रो चल्यो, सबैले विज्ञापन दिएको कारणले चलेका छौँ। कसरी चल्छ भनेर कसैले सोध्नुहुन्छ कि अब काठमाडौँमा अफिस खोलेको छ, कसरी दिन्छ यत्रो मान्छेलाई स्टाफलाई, काठमाडौँको अफिस भने भाडा तिर्नु पर्दैन अफिसको, यो त उपहार हो नि त हाम्रो कर्मको। एउटा दुइटा स्टाफलाई त एउटा कम्पनीले पेमेन्ट गरिदियो भने पुगि नै हाल्छ, होइन। त्यस कारण सहज छ जीवन। त्यस कारण जो जसले हामीलाई आफ्नो धारणा बनाउनु भएको छ त्यो मेरो ऊर्जा हो। म कहिले पनि हामीले उहाँहरूको शिर झुक्न दिन्नौँ, यही बाचा गर्छु।
ओके, तपाईँको जन्म घर नै चितवन हो कि पछि पछि सरै?
चितवन माडी हो हाम्रो पहाड, पहिला स्याङ्जा, स्याङ्जाबाट पहिले बुवा आमा चितवन आउनुभयो माडी, जन्म माडीमा भएको चितवनको माडीमा।
ए, तपाईँको जन्मै यहीँ
त्यसपछि माडी नगरपालिका 4 अहिले पनि बसाइ छ, भरतपुरमा पनि हाम्रो बसाइ छ।
भयो? भनौँ न पैतृक सम्पत्ति राम्रै छ, तपाईँलाई अरूसँग अरूले भने जस्तो गर्नुपर्ने अवस्था छैन।
त्यस्तो होइन, सामान्य एउटा मिडियम फ्यामिली हौँ, खाना पुग्ने छ, होइन,
जस्तो अर्जुनजीको चाहिँ म अन्तिम अन्तिममा पनि टेन्सन छैन।
अन्न खानालाई टेन्सन लिनु पर्दैन।
अर्जुनजीलाई चाहिँ सम्भवतः एकदमै धेरै मान्छेले वाच गरेको अर्जुन भुसाल भन्ने नाम वाच गरेको मेरो स्मरणमा है, सायद त्यो पहिलोपटक रविजी जेल पर्नु भएपछि उहाँले लाइभ गर्नुहुन्थ्यो अनि ए अर्जुन भुसाल भन्ने तपाईँले त थाहा पाउनु भएन थियो होइन,
हो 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 हो
थाहा पाएन,
उहाँलाई थाहा छैन,
पछि चाहिँ थाहा पाउनुभयो कि
पछि चाहिँ थाहा पाएँ मैले। अब रवि दाईको अब जेलमा पऱ्यो थाहा भयो नि त, त्यति बेला अभियान चलाउने उहाँहरू हुनुहुन्थ्यो भनेर चाहिँ थाहा पाएँ पछि।
मैले भने
तपाईँको त्यो फेसबुक लाइभ आउँथ्यो कि काठमाडौँबाट टेलिभिजनले तपाईँको लाइभ हालेको देखिन्थ्यो अर्जुन भुसाल।
लाइभहरू। अब म थोरै चाहिँ सिधा कुरा जनतासँगको टिमसँग एउटा कुनै एउटा घटनामा जोडिएको थिएँ, त्यसपछि युवराज सरहरूसँग कन्ट्याक्ट हुने अवसर प्राप्त भयो।
त्यसरी हो
त्यसपछि चितवन पुग्नुभयो, चितवनको त्यो अवस्थामा सपोर्ट गर्न मन लाग्यो एउटा व्यक्ति, होइन, अब अनुसन्धान होस्, दोषी भए कारवाही होस्, तर निर्दोषलाई फसाउन पाइँदैन है भनेर अभियान चलायौँ, क्याम्पेन चलायौँ। त्यहाँ सबै ठिक हो भनेर पनि भने होइन, यदि रवि दाई दोषी भए कारवाही गर, तर एउटा सञ्चारकर्मी एउटा केही गर्छु भन्ने मान्छेलाई बिना आँटमा फसाउन चाहिँ कसैले पाइँदैन है भनेर जुन जनसागर उठ्यो त्यो जनसागरको नेतृत्व सबै हामी मिलेर गरेका थियौँ।
तपाईँले गर्नुभएको थियो। अन्तिम पनि सम्भवतः त्यो कार्यक्रम सञ्चालक तपाईँ हुनुहुन्थ्यो जस्तो लाग्छ।
म भन्दा पनि सबै, म पनि थिएँ, सबै मिलेर गऱ्यौँ। अहिले मैले गरेँ भन्नु पनि हुँदैन।
होइन, मैले भन्न खोजेँ रविजी बाहिर निस्केपछिको कार्यक्रम सञ्चालक पनि
हो हामी सबै हो, मैले पनि गरेँ, सबैजना मिलेरै गऱ्यौँ, त्यसरी सम्पन्न भयो। दाइलाई सपोर्ट गरियो, दाइको अझै पनि म राम्रो चाहन्छु अहिले पनि।
मैले यो राजनीतिक कुरा जोड्दै जोड्दैन, यो चाहिँ एउटा कुरा किन जोडेँ भने तपाईँलाई सायद चिनेको त्यहाँबाट हो
ए पहिलाको हो होइन, अब त्यो हिसाबले पहिला पनि सोसियल क्याम्पेनहरूमा राम्रै थियो, होइन, सोसियल मिडियाहरूमा चितवनमा त्यो हिसाबमा एउटा सीमित भेगमा चिन्नुहुन्थ्यो भने अलिक पछि चाहिँ ओहो अनि यस्तो घटना पनि ठुलो इस्यु बन्यो नि त, ओहो त्यहाँ त अर्जुन भुसाल भनेर यति धेरै सपोर्ट गरेको रहेछ भन्ने हिसाबले पनि मप्रति धेरै प्रेम गर्न थाल्नुभयो।
नेसनल्ली
त्यसपछि बिस्तारै अरू धेरै क्याम्पेनहरूमा जोडियो, सपोर्ट गर्दै गइयो, ठाउँका इस्युहरूमा समस्याहरूमा जोडिसकेपछि आजका दिनसम्म यहाँ आइया छ। यी सबै यहाँसम्म आउनुमा सबैको साथ छ, होइन।
मिडियाबाट राम्रै हुँदो रहेछ होइन अर्जुनजी? अब अझ धेरै साथीहरूलाई थाहा
अब हजुरलाई बढी थाहा होला, अहिले नेपालमा चर्चामा छ लालीगुराँस मिडिया।
होइन, त्यो त स्वाभाविक रूपमा छ।
लालीगुराँस मिडिया जुन न्युज सम्प्रेषण गर्छ, मेहनत कति गर्नुहुन्छ मलाई थाहा छ, तपाईँको दौडाइ खटाइ त्यसको सफलता हो। राम्रो छ, होइन, असम्भव भन्ने चिज छैन। हामी राज्यलाई ट्याक्स तिरेर लिगल्ली, हामी सोसियल मिडिया प्रयोग गर्ने साथीहरूले ट्याक्स तिर्छौँ, ट्याक्स तिरेर लिगल्ली पाउने चिजमा not bad, होइन। कसैलाई बदनाम गरेको होइन, कसैको चरित्र हत्या गरेको होइन, कोही कन्टेन्टका लागि काम पनि गरेको होइन, कसैलाई धम्काएको पनि होइन, कसैलाई ठगेको पनि होइन। अझ मेरो सन्दर्भमा भन्नुहुन्छ भने म त कहीँ गएर कन्टेन्ट बनाउने पनि होइन, मेरो त अफिसमै आउनुहुन्छ, फर्म भरेर फुलफिल गरेर उहाँहरूको आग्रहमा गरेको चिज हो। त्यस कारणले नराम्रो छैन। यो आइटीको दुनियाँमा हामी सबैले लाग्न सक्यौँ भने राम्रो चिज छ, सदुपयोग गरौँ।
आइटीलाई सदुपयोग गर्नु चाहिँ
लास्ट टाइम गगन थापाले किर्तिपुरको डाँडामा के भने जस्तो सुनेको थिएँ नि, त्यो चाहिँ मलाई सत्य लागेको थियो कि आइटीमा सत्य छ कि। त्यो चाहिँ हामी आइटीको दुनियाँमा चाहिँ अलिकति आफूलाई व्यस्त बनायो भने सायद कोही भोको भएर बाँच्नुपर्छ जस्तो लाग्दैन। उसले राम्रै इन्कम गर्छ, 20-50 हजार कमाउनु कोही जानु पर्दैन कि, त्यस्तो रहेछ। आज मात्रै एकजना साथी हाम्रो अफिसमा आउनु भएको थियो, यो बुस्टिङ सुस्टिङ गर्ने त्यो एडभर्टाइज सबै ग्राफिक्स डिजाइन सबै गर्नुहुँदो रहेछ। मै कम्ती पनि 1 लाख रुपियाँ सामान्य कमाउँछु भन्दै हुनुहुन्थ्यो कि, सामान्य भनेपछि कति रहेछ भन्ने कुरा बुझेँ।
सामान्य।
त्यस कारणले यी चिजहरू छन्, सबैलाई सोसियल मिडिया सही प्रयोग गरौँ, सिकौँ, अनुशासित भएर प्रयोग गरौँ। कन्टेन्टहरू बनाउँदा, भिडियोहरू हाल्दै गर्दा, हजुरहरू मिडियाकर्मी त होइन होला, तर कसैका बारेमा लेख्दै गर्दा बोल्दै गर्दा सचेत भएर लेखौँ। त्यस कारणले कसैले कसैलाई असर नपारौँ, यही भन्न चाहन्छु। अन्तिममा लालीगुराँस मिडिया परिवारप्रति सम्मान, कमल सरको यो मेहनतप्रति सम्मान, यहाँ धेरै हाम्रो जनज्योति सबै मिडियाहरू हुनुहुन्छ, सबैप्रति सम्मान छ। मैले हजुरहरूले जसरी मेहनत गर्नुभएको छ राजधानीमा बसेर हरेक घटनालाई, लालीगुराँसको न्युज मैले धेरै पटक हेर्छु, म आफै पनि मिडियामा आबद्ध छु, सञ्चारकर्मीका हिसाबले भन्दा पनि एउटा मिडियामा रजिस्टर्ड एउटा छ, म सञ्चारकर्मी भन्न चाहिँ मलाई मन लाग्दैन, म एउटा युवा हुँ। त्यस कारणले त्यो हिसाबले तपाईँहरूको मिडिया देख्दै गर्दा गर्व लाग्छ, यति फास्ट, यति क्विक। मैले मेरो अफिसको साथीहरूलाई पनि भन्ने गर्छु कि सिकाऊ है, सिकाऊ, त्यहाँबाट सिकाऊ तिमी भनेर भनिरहेको छु। यति क्विक, यति चाँडो रेस्पोन्स गर्नुहुन्छ नि, सो प्राउड अफ you. हामीले गर्नुपर्ने यति हो। फेरि पनि सम्मान, आज पारिवारिक रूपमा पहिलोचोटि छोरी अपूर्वालाई लिएर हजुरहरूको मिडिया मार्फत आउन पाइयो, यो मेरो जीवनको लागि मेमोरीको रूपमा लेखेको छु।
Thank you so much.
Thank you so much, thank you.
Thank you so much, thank you, thank you, धन्यवाद।